Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
नमस्कार नमस्कार, happy good morning DXN. Thank you so much Tarana sir, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुमले आज पनि अलिकति समस्या पारिदिए जस्तै छ, फेरि पनि काट्नेको हो कि होइन?
खै काटिँदैन होला, हेरौँ, विचार गरौँ। फेरि पनि काटियो भने चाहिँ फेरि अर्को लिङ्क बनाउनु पर्ने हुन्छ। म अर्को लिङ्कको यहाँ तय गर्दै गर्छु, तर नकाटिनु पर्ने हो।
Okay, thank you so much.
तर मेरो ल्यापटप पनि पुरा ह्याङ भएर यहाँ गाह्रो भइरहेछ कि।
हुन्छ,
ल कन्टिन्यू गर्नुहोस्।
हजुर हुन्छ, ठिकै छ। Okay, thank you so much. र फेरि पनि यो सेसनमा जति पनि उपस्थित भइसक्नु भएको छ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ होइन। यो जुमको कारणले गर्दाखेरि हामी बाहिर पुगेका थियौँ, फेरि पनि हामी भित्रिसकेका छौँ र यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवादको साथमा फेरि पनि मैले यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ। र हामी कुराकानी गर्दै थियौँ यो डाइरेक्ट सेलिङ व्यवसायमा अथवा डाइरेक्ट सेलिङ व्यवसायबाट छोड्नुको कारण अथवा क्विट हुनुको कारणमध्ये नम्बर 2 मा अपलाइनको व्यवस्था गर्नुको कारणले हामी यस व्यवसायबाट बाहिरिने गर्छौँ अथवा छोडिने गर्छौँ, टाढिने गर्छौँ भन्ने कुराको बारेमा चाहिँ कुरा गर्दै थियौँ। यही अवस्थामा चाहिँ हामी बाहिरियौँ, हामी पनि बाहिरियौँ होइन। सम्भवतः यस्तै यस्तै मिले जस्तो छ संजोग पनि बाहिरिने कुरामा। र यसै क्रममा आवाज त एकदमै सुनिरहनु भएको छ होला जहाँसम्म लाग्छ होइन। र यसै क्रममा जुन online,
हजुर हजुर प्रकाश sir एकदम राम्रो छ, एकदम राम्रो आवाज, कन्टिन्यू गर्नुहोस्।
okay, thank you so much. र अपलाइनको व्यवस्था गर्नुको कारणले हामी चाहिँ यो व्यवसायमा छोड्नु पर्ने अथवा यो व्यवसायबाट चाहिँ बाहिरिनु पर्ने हुन्छ। र खास गरी हामीले यस्ता कम्पनीहरूमा जुन डाइरेक्ट सेलिङ व्यवसाय अथवा एमएलएम व्यवसाय सुरु गर्दाखेरि हामी जो कोही पनि हरेक व्यक्तिले केवल आफ्नो अपलाइन अथवा अपलाइनरलाई मात्रै खास गरेर चिनेका हुन्छौँ र सिफारिस गर्ने गरेका हुन्छौँ। यो वास्तविक कुरा हो, यो वास्तविक कुरा हो। र हामीले त्यही व्यक्तिलाई चाहिँ व्यवस्था गऱ्यौँ भने अवश्य व्यवसायबाट छोड्नुपर्ने कारण हुन्छ होइन। र विशेष गरेर हामीले चिन्ने यो व्यवसायमा हामीले सिफारिस गर्दा र हामीले चिनेको व्यक्ति खास व्यक्ति भनेको नै हाम्रो अपलाइन नै हुन्छ होइन। र हामीले उसैको विश्वास गरेका हुन्छौँ, जो व्यक्तिले हामीलाई यो एउटा मार्गदर्शन देखाएको छ त्यही व्यक्तिलाई हामीले विश्वास गरेका हुन्छौँ भने त्यही व्यक्तिको कुरा पछि गएर नसुन्दाखेरि, त्यही व्यक्तिले भनेको कुरा पछि गएर नराम्रो लाग्दाखेरि र त्यही व्यक्तिले गरेको कार्य अथवा व्यवहार पछि नराम्रो लाग्दाखेरि एउटा दुईटा शब्द अथवा एउटा दुईटा चाहिँ कारणले गर्दाखेरि यो व्यवसायबाट हामी बाहिरिनु पर्ने हुन्छ। किन त भन्दाखेरि सहनशीलता नभएको कारणले गर्दाखेरि, हामीले त्यो कुरालाई ग्रहण गर्न नसकेको कारणले गर्दाखेरि, जुन आवेगमा आउनु कारणले गर्दाखेरि हामी यस व्यवसायबाट चाहिँ बाहिरिनु पर्ने हुन्छ। र यो व्यवसायमा हामी अपलाइनलाई चाहिँ हामीले सिफारिस गर्दाखेरि चाहिँ हामीले विशेष गरी अपलाइन नै गर्छौँ। डाइरेक्टली रूपमा गएर हामी चाहिँ कम्पनीको सिइओ होइन अर्थात् डाइरेक्टर म्यानेजर, मार्केटिङ म्यानेजर अर्थात् अन्य व्यक्तिहरूलाई गएर हामीले सिफारिस गर्दैनौँ। हामीले चिनेकै हुँदैनौँ, जानेकै अथवा कम्पनीको सिइओ होइन, यी विभिन्न कुराहरू हामीलाई थाहा नै हुँदैन। उसलाई पूर्ण रूपले ज्ञान भएको कारणले गर्दाखेरि उसले त्यस्ता क्रियाकलापहरू गरिरहेको हुन्छ र हामी बुझिदिँदैनौँ। हाम्रो बुझाइको कमीको कारणले गर्दाखेरि हामी नै यस व्यवसायबाट बाहिरिनु पर्ने अवस्था आउँछ। यो सबैलाई भइरहेको छ हैन। वास्तवमा हाम्रो अपलाइनले हैन, वास्तवमा हाम्रो अपलाइनले जुन आफ्नो सदस्यहरूको लागि जुन समस्याहरू हैन, अथवा के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, कुन बेला हौसला दिनुपर्ने, कुन बेला प्रोत्साहित गर्नुपर्ने, कुन बेला चाहिँ उसलाई प्रेरणा दिनुपर्ने, सम्पूर्ण कुराहरूलाई चाहिँ आफूले जुन अपलाइनले ती कुराहरूलाई महसुस गरेको हुन्छ त ती कुराहरू हामी सबैलाई चाहिँ एउटा समय, सही समय, सही ठाउँ र जुन समय र ठाउँ अनुसार चाहिँ हामीलाई त्यो सही निर्देशन दिने एउटा प्लानिङ बनाइरहेको हुन्छ। तर हामी त्यो प्लानिङबाट वञ्चित हुन्छौँ। हामी त्यो प्लानिङ जुन एउटा योजना बनेको हुन्छ त्यो योजनामा हामी सहकार्य गर्न सक्दैनौँ हैन, संलग्न हुन सक्दैन। कारण आफू हो नि त, आफ्नै कारणले हो नि त, आफू आफैले आफ्नो अपलाइन व्यवस्था गर्नुको कारणले हो नि त। त्यसैले हामीले अपलाइनबाट सधैँभरि विभिन्न इन्फर्मेसनहरू लिइरहनुपर्छ। कुनै पनि समयमा होस्, जस्तो सुकै अवस्थामा किन नहोस्, अपलाइनसँग सधैँभरि किप एन्ड टचमा रहिरहनु। कुनै पनि समस्याले पनि यो। र अर्को छ तालिम र हौसलाको अभाव हैन, तालिम र हौसलाको अभाव। विशेष गरी हामीलाई यो तालिम हैन, हौसला, मनोबल, प्रोत्साहन, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले गरेको कार्य हैन, त्यस बापत त हामीले पाइ नै हाल्छौँ। तर पनि हामीले बुझ्नुपर्ने हुन्छ समय सान्दर्भिक हैन, जुन समयमा हामीले जो कोही पनि व्यक्तिलाई जुन ट्रेनिङ अथवा प्रोत्साहित अथवा मनोबल बढाउने खालको विभिन्न किसिमका मिटिङ, सेमिनार, लिडरसिप ट्रेनिङ हैन, गोष्ठीहरू, अन्य क्रियाकलापहरू बुझ्नुपर्ने हुन्छ हैन ती कुराहरू। र हामी विशेष गरी यस व्यवसायबाट छोडिनुको कारण भनेको नै हामीलाई यही कुराको अभावले गर्दाखेरि चाहिँ हामी यस व्यवसायबाट चाहिँ बाहिरिन्छौँ, अर्थात् छोड्नुको कारण भनेको नै यो हो। त्यसैले हामीले के बुझ्नुपर्छ त भन्दाखेरि कस्तो व्यक्ति छ हैन, कस्तो व्यक्तिलाई चाहिँ कुन ट्रेनिङको आवश्यकता छ, कुन व्यक्तिलाई चाहिँ कस्तो खालको लिडरसिप ट्रेनिङ दिँदाखेरि चाहिँ उसले डाइरेक्टली रूपमा गएर काम गर्न सक्छ र त्यो व्यक्तिलाई कुन समयमा चाहिँ हौसला दिने हो त, मनोबल बढाउने हो त, प्रोत्साहित गर्ने हो त भन्ने कुराको बारेमा हामीले एकदमै बुझ्नको लागि जरुरी छ। यदि हामीले योभन्दा पहिला यसको बारेमा राम्रोसँग ज्ञान थिएन भने अर्थात् बुझेका थिएनौँ भने पनि हामीले अब बुझ्नुपर्छ। अहिलेको समयमा यो कुरालाई बुझेन भने हामी यो व्यवसायमा अगाडि बढ्न सक्दैनौँ। र विशेष गरी त हामी जुन नेपालमा रहेर काम गर्ने जति पनि हाम्रा लिडर सर्भिस म्याडमहरू हुनुहुन्छ, यहाँहरूलाई त एकदमै सजिलो छ। किन भन्दाखेरि अन्य देशको हामी जति पनि प्रवासमा बसेर गरिरहेका छौँ एउटा प्रवासी जीवन होइन, त्यो पनि अरूको अन्डरमा बसेर अरूको समयलाई चाहिँ यताउता तानेर लुकीछिपी गरेर चोरेर विभिन्न कारणले गर्दाखेरि पनि हामीले चाहिँ बाहिर बसेर यो डिएक्सन गरिरहेछौँ अर्थात् एउटा व्यवसाय सम्हालिरहेछौँ भने आफ्नो देशमा बसेर जस्तो सुकै परिस्थितिमा पनि आफ्नै भाषा बोलेर, आफ्नै ल्याङ्ग्वेज मदर टङ बोलेर होइन, मदर ल्याङ्ग्वेज बोलेर या आफ्नै नेपाली भाषा बोलेर पनि हामीले हाम्रो टिमलाई चाहिँ हौसला दिन सक्छौँ। हामीले बोल्ने तरिकाहरूलाई चाहिँ जुन तालिम, जुन लिडरसिप ट्रेनिङहरू छन् त्यो बेलामा चाहिँ हामीले आफ्नै भाषा बोल्न सक्छौँ र त्यहाँबाट हामीले एकदमै धेरै ज्ञान गुणका कुराहरू सिकाउन सक्छौँ। हामी जति पनि बाहिर बसेका जुन प्रवासीहरूलाई आफ्नो व्यथा र आफ्नै जुन पीडा हरेक व्यक्तिलाई छ, यो कतिपय व्यक्तिलाई सुरुवातमा भाषाको प्रब्लम होइन, विभिन्न कुराहरू यहाँ आउँछ। अन्य देशमा बस्दाखेरि मात्रै मलेसियामा नभएर होइन, इन्डियामा बस्नुहुन्छ केही छैन, उहाँहरूलाई हिन्दी त जो कसैलाई पनि अहिले नर्मल्ली रूपमा आउँछ बेसिक रूपमा भने, अन्य देशमा बस्ने, अन्य देशमा चाहिँ काम गर्ने सर्भिस म्याडमहरूको लागि सुरुवातको अवस्था कस्तो भयो होला महसुस गर्नुहोस्। र नेपालमा बस्नुहुने जति पनि डिएक्सन प्रेमी, जति पनि सर्भिस म्याडमहरू हुनुहुन्छ, यहाँहरूले आफूले आफैमा तुलना गर्नुहोला र आफूले आफूलाई नै गौरवशील मान्नुहोला। म आफ्नै स्वयं मेरो खुट्टामा उभिँदैछु र म मेरो आफ्नै घरमा बस्दैछु र म मेरो आफ्नै जुन ल्याङ्ग्वेज युज गर्दैछु, मेरो आफ्नै भाषालाई चाहिँ युज गर्दैछु, मलाई कुनै पनि समस्या छैन भन्ने खालको एउटा सोच बनाउनु होला र एकदमै आफूले आफूलाई नै प्रोत्साहित गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यो हामीले लिडरसिप ट्रेनिङ जुन लिनको लागि एकदमै आवश्यक छ होइन। यो मात्रै नभएर जुन अहिले एनडिएसएससीले दिएको एउटा ट्रेनिङ सेसन मात्रै नभएर अन्य विभिन्न किसिमको ट्रेनिङहरू लिनको लागि आवश्यकता छ। म पनि मात्रै डिएक्सनको मात्रै अथवा डिएक्सन कम्पनीले मात्रै जुन बनाएको अथवा सेड्युलिङमा मात्रै म पनि चल्दिनँ। किन भन्दाखेरि मैले पनि अन्य विभिन्न व्यवसायहरू अथवा अन्य विभिन्न नेटवर्किङहरूको जुन कुराहरू म पनि सुन्ने गर्छु र त्यस व्यवसायको जुन लिडरसिप ट्रेनिङमा भाग लिने गर्छु, जसमा चाहिँ केही कुरा नयाँ सिकिन्छ अर्थात् केही कुरा सुनिन्छ कि नयाँ केही भन्ने अन्य व्यवसायको कस्तो हुँदो रहेछ त भन्ने कुरा म पनि बुझ्ने गर्छु। मैले यस्ता धेरै कुराहरू बुझ्दैछु होइन, जुन चाहिँ अहिले यो कोभिडको कारणले गर्दाखेरि यो अवसर मलाई पनि मिलेको छ। त्योभन्दा पहिला त हामीले यस्तो अवसर पाउँदैन थियौँ र अहिलेको यो समयमा यदि समय मिल्यो भने मैले कुनै न कुनै अन्य होइन मोटिभेसनल स्पिकरको भयो अथवा विभिन्न व्यक्तिहरूको चाहिँ एउटा तालिम म लिने गर्छु। 1 घन्टा 1.5 घन्टाको सेसन म दैनिक रूपमा लिने गर्छु। आज पनि बिहान मैले एउटा युनाइटेड स्टेटबाट चाहिँ जुन सञ्चालन भएको लाइभ स्ट्रिम जुन लिडरसिप ट्रेनिङ थियो, त्यो चाहिँ एउटा फाइनेन्सियल फ्रिडमको बारेमा थियो। त्यसमा मैले पनि आज सहभागी लिएको थिएँ र भोलिको लागि पनि मैले रजिस्ट्रेसन गरेको छु। भोलिको लागि चाहिँ अर्कै खालको सब्जेक्ट रहेछ होइन। भने हामीले लिडरसिप ट्रेनिङ लिनको लागि अत्यन्तै जरुरी छ। र अर्को कुरा नम्बर 4 मा नकारात्मक प्रभाव होइन, जुन यो डाइरेक्ट सेलिङ व्यवसायमा जो कोही पनि व्यक्ति प्रवेश गर्नुहुन्छ, यो एमएलएम व्यवसायमा जो कोही पनि व्यक्ति सहकार्य गर्नको लागि तत्पर हुनुहुन्छ र तत्पर भएर कार्य पनि सुरु गर्नुहुन्छ र कार्य सुरु गरिसकेपछि केही समयपछि बिस्तारै बिस्तारै ती व्यक्तिलाई अन्य नकारात्मक व्यक्तिहरूको प्रभाव पर्न आउँछ होइन। अन्य नकारात्मक सोच भएका जुन व्यक्तिहरूसँग उहाँको भेट हुन्छ र त्यो अवस्थामा अन्य व्यक्तिहरूले उहाँको कन्सेप्टमा नकारात्मक कुराले भरिदिनुको कारणले गर्दाखेरि उहाँलाई म के गरौँ, कसो गरौँ, के चाहिँ सही हो होइन, मेरो स्पोन्सरले भनेको कुरा सही हो या मलाई यो बाहिरी व्यक्तिले भनेको कुरा सही हो, र त्यो व्यक्तिलाई लाग्न सक्छ मलाई मेरो स्पोन्सरले कतै फसाउन पो लागेको छैन कि होइन, पक्कै पनि हुनसक्छ यी बाहिरी मान्छेले भनेको कुरा एकदमै सही हो, मैले यही व्यक्तिको कुरा सुन्नुपर्छ भन्ने एउटा नकारात्मक सोचाइको कारणले गर्दाखेरि पनि हामी यस व्यवसायबाट बाहिरिनु पर्ने अवस्था आउँछ। र हामी विश्वास पनि गर्छौँ, हामी हाम्रो स्पोन्सरलाई भन्दा पनि बाहिरी व्यक्तिले विश्वास गर्छौँ। जुन व्यक्तिले हामीलाई एउटा नकारात्मक कुरा अथवा नकारात्मक सोच अथवा नकारात्मक कुनै न कुनै कुराहरू हामीलाई दिन्छ भने त्यो कुरा हाम्रो लागि राम्रो हुन्छ। यो रियालिटी हो, यो जो कसैको जीवनमा पनि यस्ता कुराहरू आउँछन्। र कुनै पनि व्यवसायमा हामी अगाडि बढ्नको लागि, व्यवसाय मात्रै नभएर होइन, कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि नकारात्मक कुराले हरेक व्यक्तिलाई प्रभाव पारेको हुन्छ, हरेक व्यक्तिलाई प्रभाव पारेको हुन्छ। र त्यसको बारेमा ज्ञान हुँदैन होइन, त्यसको बारेमा ज्ञान हुँदैन र त्यसको बारेमा मूल्याङ्कन गर्न सक्ने आत्म जुन आफूभित्र जुन आत्ममूल्याङ्कन हुँदैन, के हो कस्तो हो, मैले चाहिँ यो व्यवसाय अथवा यो गरेको कामलाई छोड्नै पर्छ कि क्या हो भन्ने खालको विभिन्न कुराहरू चाहिँ हाम्रो मन मस्तिष्कमा खेल्छ एउटा नकारात्मक कुराले होइन। कसैले चाहिँ एउटा नकारात्मक कुरा चाहिँ तपाईँको र मेरो मस्तिष्कमा छिराइदियो भने त्यो एउटै मात्र नकारात्मक कुराले तपाईँको र मेरो जीवन टोटल्ली रूपमा नकारात्मक वेमा जान्छ। र त्यसैले हामी यस्ता व्यक्तिहरू, यो नकारात्मक भावना बोकेका व्यक्तिहरू, नकारात्मक सोच बोकेका व्यक्तिहरू, जसले चाहिँ नकारात्मक कार्य गर्दै हिँडेका व्यक्तिहरूको जुन प्रभावमा पऱ्यौँ भने हामी यस व्यवसायबाट चाहिँ छोडिनु पर्ने हुन्छ, टाढिनु पर्ने हुन्छ। त्यसैले हामी यस्ता कुराहरूलाई नहेरौँ। हामी सधैँभरि एउटा सकारात्मक सोच र सकारात्मक ऊर्जा लिएर, सकारात्मक मनोबल लिएर अगाडि बढ्यौँ भने हामीले यस व्यवसायबाट सफलता प्राप्त गर्न सक्छौँ। र नकारात्मक भन्ने कुरालाई हामीले छोड्नुपर्छ, त्याग्नुपर्छ। यदि हामीले यो कुरालाई छोड्न सकेनौँ भने र त्याग्न सकेनौँ भने हामीले जीवनमा केही पनि गर्न सक्दैनौँ। केही भइहालेछ भने पनि अक्कल झुक्कल भनिन्छन्, केही भइहालेछ भने पनि अक्कल झुक्कल, त्यो नसोचेको कुराहरू हुन सक्छ। त्यो सबैको जीवनमा हुन्छ भन्ने छैन, कसै कसैको जीवनमा हुन्छ। त्यसैले नकारात्मक कार्य गर्न छाड्नुपर्छ र नकारात्मक प्रभावबाट चाहिँ टाढै हुनुपर्छ। सधैँभरि हामीले सकारात्मक सोच र सकारात्मक नीति नियमलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ, जस्तो सुकै अवस्थामा पनि, हैन। र अर्को कुरा भनेको सामूहिक भावना, सामूहिक भावनाको अभाव। हामी अहिले यो संसारभरि छरिएर बसेका मानव जातिहरू, त्यसमध्ये पनि आज हामी जतिजना यो एउटा लिडरसिप ट्रेनिङमा भाग लिनुभएका जति पनि साथीहरू हुनुहुन्छ, यो सम्पूर्ण एउटा समूह हो, एउटा ग्रुप, हैन। यो ग्रुपको यदि तपाईँ हामीलाई एउटा ग्रुपको अभाव थियो भने पक्कै पनि हामी यहाँसम्म आउन सक्ने थिएनौँ। हामीलाई यो एउटा लिडरसिप ट्रेनिङसम्म उपस्थित भएर केही कुरा सिक्ने अवसर प्राप्त हुने थियो। किन प्राप्त भयो त भन्दाखेरि एउटा सामूहिक भावनाको कारणले गर्दाखेरि तपाईँ हामी जति पनि यस सेसनमा उपस्थित भएका छौँ सम्पूर्णलाई एउटा सामूहिक रूपमा, हैन, एक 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 व्यक्तिले दिएको एउटा इन्फर्मेसनको कारणले गर्दाखेरि हामी आज एउटा लिडरसिप ट्रेनिङमा सहभागी भएका छौँ। त्यसैले मान्छेहरू यो व्यवसाय छोड्नुको कारण अथवा वञ्चित हुनुको कारण नै जुन सामूहिक रूपमा गर्ने कार्य, हैन, जुन सोच्ने सोचाइ, हैन, यो कारणले गर्दाखेरि नै यस व्यवसायबाट चाहिँ मान्छेहरू बाहिरिनु पर्ने हुन्छ। र एमएलएम व्यवसाय एउटा सामूहिक अथवा समूहगतमा गर्ने कार्य हो, टिम वर्क हो। तपाईँलाई तपाईँको समूहले कमाइदिन्छ, हैन, तपाईँलाई तपाईँको समूहले कमाइदिन्छ, तपाईँको इन्कम गराइदिन्छ। यदि तपाईँको समूह कमजोर छ भने परिमाण पनि उस्तै आउँछ। यदि तपाईँको समूह कमजोर छ भने परिमाण पनि त्यस्तै नै आउँछ, हैन, उस्तै हुन्छ। र यस व्यवसायमा हरेक व्यक्तिले सबल, हैन, सफल र बृहत पार्दै लाग्नुपर्ने हुन्छ। एकदम सरल तरिकाले, हैन, सबल तरिकाले र एउटा सफल बन्ने एउटा योजनाले लिएर अगाडि बढ्दै लाग्नुपर्ने हुन्छ, अगाडि बढ्दै जानुपर्ने हुन्छ। समूहको हित नै व्यक्तिगत हित हुन्छ। यदि तपाईँले तपाईँको समूहको हितको लागि काम गर्दै हुनुहुन्छ भने त्यो तपाईँको व्यक्तिगत हितको लागि काम हुन्छ। व्यक्तिवादी चरित्र नभएर मानिसहरू एक व्यवसायमा टिक्न सक्दैन, हैन। कोही पनि व्यक्तिहरू यो व्यक्तिवादी चरित्र भएका मानिसहरू, जुन मानिसहरू व्यवसायमा टिक्न सक्दैनन्, जुन समूहमा रहन सक्दैनन्, ती व्यक्तिहरू यस्ता जुन एमएलएम अथवा डाइरेक्ट सेलिङ व्यवसायमा टिक्न सक्दैनन्। त्यसैले समूहको एकदमै जुन आवश्यकता छ, जुन टिमको, हैन, अनि आफ्नो समूहप्रतिको उत्तरदायित्व निर्वाह गर्न नसक्नुको कारण पनि एउटा यो व्यवसायबाट चाहिँ छोडिनुपर्ने अर्थात् यो व्यवसायबाट चाहिँ असफल हुनुपर्ने प्रमुख कारक तत्त्व हो। आफ्नो जुन समूहको अथवा समूहप्रति उत्तरदायित्व वहन गर्न नसक्नु अथवा आफ्नो भूमिका निर्वाह गर्न नसक्नुको कारणले गर्दाखेरि पनि हामीले यस व्यवसायबाट छुट्टिने हुन्छ, क्विट हुनुपर्ने अवस्था आउँछ। त्यसैले हामी यो व्यवसायबाट अगाडि बढ्न र सफल बन्नको लागि हामीले कसरी हुन्छ हैन, समूहलाई एकदमै क्रियाशील बनाएर काम गर्यौँ भने यो व्यवसायबाट चाहिँ हामी एकदमै अगाडि बढ्न सक्छौँ। र अर्को छ नम्बर 6 मा उचित लक्ष्यहीनता र अदूरदर्शिता हैन। यो एउटा लक्ष्य नै नभएको र एउटा मिसन र भिजनै नभएको कारणले गर्दाखेरि पनि हामी यो व्यवसायबाट चाहिँ बाहिरिनु पर्ने अवस्था आउँछ हैन। कोही पनि व्यक्ति कुनै पनि ठाउँबाट हैन, यदि स्टुडेन्ट हो भने आफ्नो पढाइको लागि निरन्तरता एउटा लक्ष्य हुनु पर्यो र आफ्नो एउटा भिजन हुनु पर्यो र एउटा मिसन हुनु पर्यो। मैले चाहिँ यसरी पढ्नु पर्यो या यसरी मैले प्र्याक्टिस गर्नु पर्यो, मैले चाहिँ क्लासमा चाहिँ टप बन्नु पर्यो भन्ने खालको एउटा उद्देश्य हुनु पर्यो र त्यो उद्देश्य भएर अगाडि बढ्यो भने पक्कै पनि यो व्यवसाय अथवा कुनै पनि क्षेत्रबाट चाहिँ बाहिरिनु पर्दैन। र जो व्यक्तिको कुनै पनि लक्ष्य हुँदैन र कुनै पनि मिसन हुँदैन, कुनै पनि भिजन हुँदैन भने त्यो व्यक्ति कुनै पनि ठाउँबाट डिएक्सन व्यवसायबाट नभएर अन्य कुनै पनि व्यवसायबाट चाहिँ बाहिरिनु पर्ने अवस्था आउँछ। त्यो व्यवसायबाट चाहिँ छुट्टिनु पर्ने अवस्था आउँछ। त्यो व्यवसायलाई चाहिँ क्विट गर्नुपर्ने आउँछ, अर्थात् व्यवसायले नै क्विट गराउनु पर्ने अवस्था आउँछ। त्यसैले कोही पनि व्यक्तिमा एउटा लक्ष्य हुनु पर्यो हैन, भिजन हुनु पर्यो, मिसन हुनु पर्यो। भविष्यमा गएर तपाईँले गर्दै गरेको अथवा जुन कार्यप्रति के हुन्छ त भन्ने बारेमा दूरदर्शिता हुनको लागि एकदमै जरुरी छ। र कुनै पनि कामलाई पुरा गर्न नसक्नुको पछाडि, कुनै पनि कामलाई पुरा गर्न नसक्नु पछाडि स्पष्ट कारण, जुन स्पष्ट कारण भनेको चाहिँ लक्ष्यको अभाव र दूरदर्शिताको कमीको प्रमुख कारणले गर्दाखेरि यस व्यवसायबाट चाहिँ क्विट हुनुपर्ने अवस्था आउँछ, छोड्नुपर्ने अवस्था आउँछ। र स्पष्ट लक्ष्य बनाएर सम्भावित जुन अप्ठ्याराहरू, जुन अब्स्टेकलहरूलाई चाहिँ जुन पार गर्दै अगाडि बढ्दै पूर्व जुन गर्दै जानको लागि चाहिँ नितान्त जरुरी छ। वास्तविक, उचित र स्पष्ट लक्ष्य प्रेरित र प्रेरणादायी हुनको लागि एकदमै जरुरी छ। यदि हामीले यस व्यवसायबाट अगाडि बढ्नको लागि हैन कुनै पनि लक्ष्य नै नबनाइकन चाहिँ व्यवसाय गर्न अगाडि बढ्यो भने हामी यो व्यवसायबाट गर्न सक्दैनौँ हैन। जो व्यवसायबाट हामी क्विट हुनुपर्ने हुन्छ, तर त्यो लक्ष्य त्यस्तो हुनु पर्यो हैन, जुन लक्ष्य बनाइसकेपछि तपाईँको त्यो लक्ष्यले तपाईँलाई सफलताको शिखरमा पुर्याउने खालको एउटा लक्ष्य तपाईँले बनाउनु पर्यो। जो कोही व्यक्तिले पनि यदि भनिन्छ यो व्यवसायमा प्रायःजसो मान्छेहरू म व्यवसाय छोड्दिनँ भन्ने व्यक्तिहरू यो व्यवसायबाट हराएर जान्छ। जो व्यक्तिहरू सुरुवातमा एकदमै एक्टिभ भएर देखाउने हैन, उत्तर चढाव आउने यस्ता खालको व्यक्तिहरू यो व्यवसायमा छिटोभन्दा छिटो चाहिँ हराएर जानुको कारण भनेकै के हो त भन्दाखेरि उहाँहरूसँग कुनै लक्ष्य नै छैन, कुनै उचित लक्ष्य नै बनाउनु भएको छैन र दूरदर्शिता नै छैन। मैले यो काम कहिलेसम्म गर्ने भन्ने कुराको बारेमा ज्ञानै छैन, योजना नै बनाउनु भएको छैन। त्यो कारणले गर्दाखेरि यो व्यवसायबाट छोडिनु कारण र यो व्यवसायबाट छिटोभन्दा छिटो चाहिँ बाहिरिनुको कारण भनेको यो हामीले देखिने गर्छौँ हैन। कतिपय यस व्यवसायमा आउनुहुने सर्भिस म्याडमहरू हैन, लिडर सर्भिस म्याडमहरू जति पनि हुनुहुन्छ, सुरुवातमा हरेक व्यक्तिमा एकदमै उत्तर चढाव आउँछ हैन। हरेक व्यक्तिको सोचाइ एकदमै ठुलो हुन्छ। जुन व्यक्तिले आफूले गर्न नसक्ने काम, जुन कुरा सोचेर, जुन कुरा सपना देखेर त्यो कुरा तत्कालै पुरा नहुने सोचाइ र सपनाहरू देखेर यो व्यवसायबाट चाहिँ बाहिरिनुको कारण त्यो हो। जो मान्छे सुरुमा व्यवसायमा प्रवेश गर्छ अनि टार्गेट सिएको राख्छ भने त्यो व्यक्ति यो व्यवसायबाट चाहिँ छिट्टै हराउँछ भन्ने कन्फर्म छ। त्यो व्यक्ति, जो व्यक्ति यो व्यवसायमा आउनुहुन्छ त्यो व्यक्ति बिस्तारै बिस्तारै प्रोडक्ट सेवन गर्दै आफूले अनुभव लिँदै अरूलाई पनि आफूले पाएको अनुभवहरू सेयर गर्दै एउटा लक्ष्य बनाएर अगाडि बढ्नुहुन्छ भने त्यो व्यक्ति अवश्य पनि यस व्यवसायबाट कहिले पनि क्विट हुनुपर्ने अवस्था आउँदैन, कहिले पनि छोड्नुपर्ने अवस्था आउँदैन। हाम्रो जुन लक्ष्य नै छैन हैन, जुन दूरदर्शिता नै छैन भने हामीले यो व्यवसायबाट चाहिँ बाहिर यो व्यवसाय गर्नुको लागि हामी हाम्रा छौँ अनि त्यसपछि हामीले यो बिजनेसलाई छोड्नुपर्ने अवस्था हैन, नचाहेर पनि, किन भन्दाखेरि सुरुवातमै चाहिँ हामीले क्राउन इन्भेस्टरको प्लान अन्य व्यक्तिहरूलाई देखायौँ। सुरुवातमै म चाहिँ यति महिनाभित्र, यति वर्षभित्र अथवा छोटो समयमा चाहिँ म यस्तो गर्छु भन्ने एउटा सपना बोकेर आउने व्यक्तिहरू यो व्यवसायबाट छिट्टै हराउनुहुन्छ, छिट्टै आउनुहुन्छ, छिट्टै हराउनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले एउटा सस्टेनेबल तरिकाले दीर्घकालीन योजना बनाउनको लागि अत्यन्तै आवश्यकता छ। दीर्घकालीन रूपले अघि बढ्नको लागि एउटा मिसन र भिजन बनाएर अगाडि बढ्नको लागि अत्यन्तै आवश्यक छ। र नम्बर 7 मा रहेको छ, यो लास्ट पोइन्ट हो हैन, यो लास्ट पोइन्ट हो। नम्बर 7 मा विषयवस्तुको ज्ञानको अभाव। हामी प्राय जसो जो कोही पनि व्यक्ति बोल्नुभन्दा अगाडि अथवा कुनै पनि कार्य गर्नुभन्दा अगाडि त्यस विषय वस्तुतिर अर्थात् त्यस वस्तुभित्र के छ गहिराइ छैन, त्यो कारणले गर्दाखेरि विषयवस्तुको पूर्ण रूपले हामीलाई ज्ञान हुँदैन। जुन कुरा विषयवस्तुको बारेमा अन्य व्यक्तिलाई स्पष्ट रूपमा ज्ञान दिन सक्छु कि सक्दिनँ भन्ने कुराको बारेमा आफूमा एकदमै ज्ञान हुनको लागि जरुरी छ। र यदि हामीले यस व्यवसायमा मात्रै नभएर अन्य व्यवसायमा, अन्य क्षेत्रमा हैन पनि विषयवस्तुको ज्ञान हुनको लागि अत्यन्तै आवश्यक छ। र आजको विश्वको सबैभन्दा ठुलो शास्त्र भनेको नै ज्ञान हो। आजको यो विश्वको, यो ब्रह्माण्डको सबैभन्दा ठुलो शास्त्र भनेको नै ज्ञान हो हैन। जुन एमएलएम होइन, यी विभिन्न झन्झटहरू चाहिँ भोग्नु पर्दैन। तपाईँले त्यस्तो सोच्दै हुनुहुन्छ भने यहाँहरूको लागि धेरैभन्दा धेरै बुकहरू चाहिँ पिडिएफ मार्फत प्राप्त गर्न सक्नुहुन्छ होइन। मैले धेरैवटा पिडिएफहरू मसँग छन्, ती सबै पिडिएफहरू छन्। यहाँहरूले सबकन्सियस माइन्डको बारेमा चाहिँ हाम्रो शान्त सरले दिन प्रतिदिन भन्नुहुन्छ होइन, अनि हाम्रो एम सरले पनि धेरै कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ खोजी तलासी गरेर तपाईँ हाम्रो माझमा चाहिँ दिनकै नयाँ कुरा पस्किँदै हुनुहुन्छ भने यहाँहरूले पनि त्यसरी नै खोज्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ र अन्य व्यक्तिलाई त्यसको बारेमा इन्फर्मेसन दिन चाहनुहुन्छ भने यहाँहरूले पनि पढ्न सक्नुहुन्छ होइन। जुन चाहिँ अवचेतन मनको शक्ति भन्ने जुन बुकको बारेमा हाम्रो शान्त सरले धेरैभन्दा धेरै कुरा दिनुभएको छ, त्यसको बारेमा तपाईँले यदि हिन्दीमा पनि चाहनुहुन्छ भने, इङ्ग्लिसमा पनि चाहनुहुन्छ भने पिडिएफ प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै मूल्य पर्दैन होइन। अनि नेटवर्क मार्केटिङको बारेमा धेरै कुरा तपाईँले जान्न चाहनुहुन्छ भने त्यहाँ नेटवर्क मार्केटिङमा चाहिँ प्रिन्सिपल अफ नेटवर्क मार्केटिङ भन्ने बुक छ। प्रिन्सिपल अफ नेटवर्क मार्केटिङ भन्ने बुक छ। सम्भवतः यो हिन्दीमा पनि छ होला, इङ्ग्लिसमा प्रिन्सिपल अफ नेटवर्क मार्केटिङ भन्ने बुक छ। त्यसमा पनि भोल नम्बर 1, भोल नम्बर 2, भोल नम्बर 3 छ होइन। त्यहाँबाट धेरै कुराहरू चाहिँ जुन नेटवर्क मार्केटिङ सम्बन्धित अथवा डाइरेक्ट सेलिङ व्यवसाय, एमएलएम व्यवसाय सम्बन्धित अन्य विभिन्न कुराहरू चाहिँ त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। मैले जुन प्रिन्सिपल अफ नेटवर्क मार्केटिङको बारेमा चाहिँ मैले एक वर्षभन्दा पहिलादेखि पढ्दै आएको छु र मलाई धेरै राम्रो लागेको छ जुन त्यो प्रिन्सिपल अफ नेटवर्क मार्केटिङ भन्ने बुक होइन। त्यसको पिडिएफ चाहिँ मसँग छैन, त्यो पिडिएफ छ तर त्यो इङ्ग्लिस भर्जनमा छ होइन। त्यसलाई चाहिँ कन्भर्ट गर्नुपर्छ या ट्रान्सलेट गर्नुपर्छ, त्यो के आफ्नो ठाउँमा छ भने यहाँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यदि कोही व्यक्ति पढ्न चाहनुहुन्छ भने network marketing, direct selling, MLM व्यवसाय सम्बन्धित अन्य अतिरिक्त ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूले गुगल प्ले स्टोरमा गएर प्रिन्सिपल अफ नेटवर्क मार्केटिङ भन्ने बुक डाउनलोड गर्नुहोस्। त्यहाँबाट धेरै कुराहरू चाहिँ त्यहाँ बेसिक कुराहरू चाहिँ हामीले पढ्न पाउँछ, सिक्न पाउँछ। जुन कुराहरू चाहिँ हामीले सुनेका पनि हुँदैनौँ ती कुराहरू चाहिँ हामीले सिक्न पाउँछौँ। त्यो प्रिन्सिपल अफ नेटवर्क मार्केटिङ भन्ने बुकमा चाहिँ बेस बाई बेस होइन, सानो सानो कुराहरू घरदेखि लिएर हाम्रो भान्सादेखि लिएर अफिसदेखि लिएर होइन, जुन व्यवसायमा चाहिँ महिला दिदीबहिनीहरूको लागि प्रोत्साहितदेखि लिएर विभिन्न कुराहरूको बारेमा चाहिँ चर्चा परिचर्चा गरेको छ भने त्यहाँबाट चाहिँ यहाँहरूले धेरै कुरा सिक्न चाहनुहुन्छ भने सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। र जुन बुक चाहिँ मलाई लाग्छ त्यो बुकले राम्रोसँग त्यो बुकको बारेमा चाहिँ अध्ययन गऱ्यौँ र पढ्यौँ भने त्यहाँबाट चाहिँ केही न केही कुरा चाहिँ हामीले अवश्य पनि सिक्छौँ र त्यो कुरा चाहिँ हामीले हाम्रो व्यवसायमा सदुपयोग गर्छौँ, जसलाई चाहिँ हाम्रो व्यवसायमा युटिलाइज गर्न सक्छौँ। हामीलाई त ज्ञान लिनु छ, जस्तै होस् जेसुकै होस् होइन, कुनै पनि नेटवर्क मार्केटिङको कुरा गरे तापनि हामीलाई त नयाँ कुरा सिक्नु छ, त्यहाँबाट जीवनमा परिवर्तन ल्याउनु छ त्यो कुराले। त्यो सिकेको कुरालाई चाहिँ हामीले अन्य व्यक्तिलाई सिकाउनु छ भने हामी यो नसोचौँ कि डिएक्सन भित्र रहेपछि हामीले सधैँभरि डिएक्सन नै बोल्नु पर्छ।
जरुरी छ। त्यसैले म यही नै आग्रह गर्न चाहन्छु यहाँहरू सम्पूर्णमा। धन्यवाद, सम्पूर्णमा नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। यहाँहरूको माझबाट छुट्टिने अनुमति लिन चाहे। आराधना सर, सुन्दै हुनुहुन्छ मलाई?